जोसुकैको कुनैको बाउ मात्रै हो, कुनैको बाउ त्यस्तो भयो भन्दामा आमाले आफ्नो बच्चा त जसरी भए नि च्याप्ने हो क्या, उसलाई छोड्ने हो त?
हो त नि। खै त
अब हामीलाई चाहिँ हामीहरूको लागि चाहिँ अरू केही गुनासो छैन। बुवा त्यस्तो भए पनि उहाँको मम्मीले चाहिँ यत्रो साथ सपोर्ट पाउँदाखेरि आफ्नो छोराहरू लिएर बस्नु भएको भए चाहिँ राम्रो हुन्थ्यो, उसले उपचार पाउँथ्यो।
मान्छेले बरु बुढालाई बरु चाहिँ त्याग्न बरु खोज्छ, बरु
यत्रो सारा दुनियाँले यत्रो माया देखाउनु भयो भने त्यो छोरालाई च्यापेर बस्यो भए त्यो मम्मीलाई माया देखाउनु त्यो बाबु मम्मीले बाबुले सक्दैन थियो।
सबैभन्दा ठुलो
हुन त हामी जस्तै महिला हो, महिलाको त्यो गरे होइन, हामीले विरुद्ध चाहिँ गरे होइन।
आमाको माया चाहिँ नपाएर भएर बच्चा खत्तम भयो। अहिले आएर हेर्नु लगानी कति कति उठ्यो है, मान्छेले इन्डियामा लगेर पनि चाहिँ कस्ता कस्ता मान्छेलाई होइन बचाएर चाहिँ नि
त्यो
बाउ भने जो कोही पनि त्यस्तै हो, बच्चालाई हुने नै आमा हो क्या।
बाउ नै गुखानी भएपछि के गरोस् त भने
अनि
होइन, सबै मान्छे
बाउ एकपल्ट कुटाकुट पनि चाहिँ
एउटै हुन्छ भने मानव सबै मानवले सबै एउटै व्यवहार गर्नुपर्छ भन्ने छैन। जस एउटा कि बाउ कि आमाले चाहिँ सम्हाल्नु भएको भए, किनभने अब मेरो भनाइमा चाहिँ के लाग्छ भने हामीले अब सँगै त एउटै सँगै दुवैजना सँगै जाने त होइन, श्रीमान श्रीमतीको बिचमा पनि अब फरक फरक हुन्छ नि। अब कोही अघि जाने कोही पछि जाने हुन्थ्यो भने अब उहाँहरूको चाहिँ बाबुआमा सँगै हुनुहुन्थ्यो र पनि किनभने एउटाले सम्हालिदिनु भएन, त्यो एकदम नराम्रो लागिरहेको छ होइन। यत्रो साथ सपोर्ट हजुरको पाउँदाखेरि पनि उहाँको चाहिँ बाबुआमाले बच्चालाई राम्रो हस्पिटल लान पनि दिनु भएन, उसलाई पढ्न लगेको ठाउँबाट नि फिर्ता ल्याउनु भयो, त्यो धेरै गुनासो रहिरहेको छ होइन। अब जस पहिला उहाँलाई यसो मोबाइलमा हेर्दा पनि कति धेरै गाली गर्नु पनि मन थियो, स्कुलबाट झिकेर ल्याउनु भयो होइन, स्कुलबाट झिकेर ल्याएको बेला देख्दा नै गाली गर्ने इच्छा चाहिँ थियो, तर आज सामु देखियो होइन, त्यो भन्ने मौका अवसर पाइयो। अब यत्रो धेरै हेर्नुहोस् त, अब एउटा आमाले आमा छोरी मान्छेले मात्रै त बच्चालाई अरूको काम गरेर पाल्न सक्ने क्षमता त छ, हामीले नि पालिरहेछौँ होइन। सकिन्थ्यो भने यत्रो हजुर लाखौँको भिडमा यत्रो पैसा भने पनि पैसै थियो, हस्पिटल पनि हस्पिटल थियो, लाने मान्छे पनि थियो, र उहाँहरूको चाहिँ के भयो घमण्डले गर्दा बाँच्न दिनु भएन जस्तो लाग्छ मलाई चाहिँ।
घमण्ड भयो कि घमण्ड भयो कि बाउकै भयो कि घमण्ड।
अब बाउको आमाको सबैको यसमा के भयो, उनीहरूको आफ्नो आफ्नो चाहिँ चल्ती कला देखियो होइन। अब हामीले रियलमा देख्न नपाए पनि देख्यो नि त। अब सचिनको आफ्नै पैसाले पनि अन्त अन्त बाउले यस्तो गर्यो भने होइन, एकचोटि बुढी बिहे गरिसकेको छ भनेर नि ल्याएर मिलेर बस्ने पनि त्यहाँ आउनु भएको थियो होइन। हरेक कुरा चाहिँ देखियो मात्रै, तर त्यसमै उसको जिन्दगी चाहिँ त्यसमै सीमित भयो, जुन पाउनु पर्ने मान्छेले उपचार पनि पाएन।
निमोनिया भएको थियो।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.